परायण तमो ज्योति परायण तमो ज्योति परायण ज्योति तमो परायण तमो तम परायण तमो ज्योति परायण तमो तम तमो ज्योति ज्योति परायण। सबैभन्दा आज यहाँ आउनुभएको श्रद्धालु उपासक उपासिकाहरू आफ्नो माता दिवंगत भएर यस स्थानमा आउनुभएको छ। यहाँ अन्तर्राष्ट्रिय बुद्ध परियत्ति उदय विहारमा आएर भिक्षु सङ्घमा दान गरी आफ्नो देहान्त हुनुभएको माताको उपलक्ष्यमा उहाँलाई उद्देश्य राखेर पुण्य काम गर्नुभएको छ। यसको लागि धेरै नै साधुवाद। र मानिसहरूले भगवान बुद्धले भन्नुहुन्छ, दुईटा कुरा पालन गर्न सिक्नु। धेरै छन त मानिसहरूले पाँचवटा शील पालन गर्छन्। पाँचवटा पनि नसकेदेखि दुईटा पालन गर्नु। मानिसको जीवन भएपछि दुईवटा शील पालन गर्न सकेन भने त्यो मानिस होइन। जस्तै एउटा जुन मान्छेमा शिर र शील भन्ने दुईटा हुन्छ। शिर भनेको टाउको, शील भनेको आचरण। जुन मानिसले आचरण पालन गर्दैन त्यो मान्छेको शिर नभएको जस्तै हो। मानिस भएपछि राम्रा राम्रा आचरणहरू पालन गर्नुपर्ने। भन्न त मानिसहरूले पाँचवटा शील पालन गर्नु, अर्काको प्राणहिंसा नगर्नु, अर्काको चोरी नगर्नु, पर स्त्री पुरुषमाथि नराम्रो व्यभिचार नगर्नु, अनि झुटा कुरा नगर्नु, मादक पदार्थ नपिउनु भन्ने हो। यहाँ झुटा कुरा नगरे पनि हुन्न भन्छन् मानिसहरू धेरै जसोले। अब हाम्रो मतवाली समाजमा त नभइकन काम बन्दैन भन्ने परम्परा चलिआएको। त्यस झाडु रक्सीमा रात दिन भिजिरहेको हुँदाखेरि जस्तो नानीले आमाको दुध चुस्छ, ठुलो भएपछि छुटाउनलाई गाह्रो हुन्छ। छुटाउन गाह्रो हुँदा त्यो आमा चाहिँ नि आफ्नो दुध छुटाउने बेलामा अनेक किसिमको तितोहरू किसिम लगाएर छुटाउँछ। त्यस्तै प्रकारको हजुरहरू पनि दुध चुसेर आउनुहुने भएको हुँदा यहाँ भिक्षु सङ्घबाट चाहिँ धर्म देशनाको औषधि लगाएर छुटाउने कारण। त्यसकारण बाहिर हामीले नजानी नजानिकन आफ्नो जीवनकाल तक यही मादक पदार्थ पिएर आयो। सानैदेखि वृद्ध होउन्जेलसम्म यस्तो शिक्षा कहिले पाइएन। हामीहरू रात दिन हामीले भन्छौँ, जातले पायो हातले खायो, जातले त पायो तर हातले खाएको होइन, मुखले खायो।
हातले खाए त लाग्ने थिएन होला, मुखले खाएपछि पुरै एउटा जति नै दामी विदेशी रक्सी ल्याउँ, रम बरान्डी आज हुस्की एक बोतललाई हजार हजार लिएर आउँ, त्यो 1000 रुपियाँ लिएर आएर पानी जस्तो यसरी आँ गरेर कलक कलक कसले खान्छ, खान सक्छन्? खाँदाखेरि जस्तै राम्रो होस् कि ब्रान्डी भए पनि मुख बिगारेर गरेर खानुपर्छ। खाँदा त मुख बिगारेर खान्छ भने त्यसले भित्र कति बिगार्छ भने त्यो होस्। त्यही भएर जाँड रक्सी नखानु भनेर भगवान् बुद्धले भन्नुभयो। त्यही भएर सुरामेरय, सुरा भनेको ब्यादाको नाम, मेरिया भने ऋषिको नाम। एक ब्यादा दैनिक आफ्नो कर्म काण्डमा एउटा बाण लिएर शिकार हान्न, शिकार खेल्न जाँदाखेरि एउटा मेरिया भन्ने ऋषिलाई उसले बाटामा भेट्छ। तर सिकारी भए तापनि, अर्का प्राणघात गरेर जीविकोपार्जन गरे तापनि एउटा साधु सन्त हो, हामीले मान्नुपर्छ भनेर नम्र गरेर ढोगेर जङ्गल शिकार खेल्नुहुन्छ। रोजै शिकार खेल्न गयो भने त्यो साधु सन्तलाई वन्दना गर्दै त्यसरी जा। एक दिन त्यसरी वन्दना गरेर गएको जङ्गलमा पुग्दाखेरि बाटो बिराएर घुम्दै घुम्दै एक जग्गा घरिघरि त्यही जग्गामा आइपुग्छ। त्यहाँबाट शिकार पनि केही मिलेन अनि भोकले आतुर परिरहेको, त्यहाँबाट पानी खोज्छ, पानी पनि पिउँदैन, पानी पनि पिउन सकेन। पानी पनि नपाएपछि एउटा जामुनाको बोट तल सुत्यो। सुत्दा थकाइ लाग्यो, बाटो बिराएको। अब एक दुई दिन भयो त्यो जङ्गलमा भोकले त्यस्तै भइरह्यो। त्यसै बेलामा निदाइरहेको बेलामा चराचुरुङ्गीहरू जति पानी प्यास लागेर पानी पिउन भनेर सारा जग्गा खोज्छ, तर पानीको अभाव भएको हुनाले जामुनाको ठुलो रुखमा त्यो जामुनाहरू पाक्दै झर्दै पाक्दै झर्दै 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 त्यहाँनिर बिचको त्यसको टोड्का त्यो थुप्रेर वान झोल भयो, जाँड जस्तो भइरहेको। त्यहाँबाट पानी होला भनेर ती चराचुरुङ्गीहरू पानी पिउँछ। पानी प्यास लागेपछि त अब जेसुकै तरल पदार्थ पानी जस्तै लागेर पिउने भनेर आएर पिउँदाखेरि मात लागेर बङ बङ चराहरू त पत्रो पत्रो गिरो। अब बिहादालाई वरिपरि चराहरू धेरै चराहरू भक्रल्दै भयो। त्यहाँबाट अब निन्द्राबाट उठेर हेर्दा त वरिपरि चराहरू झरिराखेको छ। के खोज्छस् कहाँ आँखा। अब सिकारीलाई चराहरू त्यत्रो जालमा सबै हालेर पोको पारेर त्यहाँबाट हिँड्ने बेलामा फेरि एउटा चरा फुत्रुक्कै खस्यो। अनि यो चरा कसो गरी खस्यो भनेर यस बोटमाथि चढेर हेर्दा त पानी जस्तो देख्यो, उसलाई पनि प्यास लागिराख्यो। अब एक दुई दिन भयो भोक प्यासले, ओहो, त्यहाँबाट त्यो पानी जस्तो लागेर यसो हातले चाख्यो, यस्तो खुलु खुलु झमझम भयो। अझै एक पालि खायो, ओहो झन् मिठो। दुई तिन पालि खायो, ऊ रन्न रन्कायो। त्यसो भएको हुँदा ओहो यो त अमृत पो रहेछ, हाम्रो साधु छन् उनलाई लगेर चढाउनु पर्यो भनेर एउटा बम्बु काटेर त्यो झोल जति निचार्दै बम्बुमा हाल्दै बम्बुमा हाल्दै एक ढुङ्ग्रो बनाएर चरा बोकेर त्यहाँबाट गयो। साधु महात्मा तपाईँलाई अमृत लिएर आउँछु, यो चढाउँछु भनेर त्यहाँबाट साधु बाबालाई चढायो। साधु पनि धेरै ऋद्धि भएको साधु त्यहाँबाट त यसो अलिकति चाख्यो, हो झमझम बनायो, हो झन् राम्रो। एक गोडे खा, अब अमृत भनेपछि ढुङ्ग्रेसँग खाएको खायो, ढुङ्ग्रा खाएपछि लाग्यो त्यत्रो शक्तिशाली भएको साधु उतान चित पऱ्यो। त्यहाँबाट उपासक उपासिका आउँदा ऊ त सुतेको सुतै 7 दिनसम्म चिवर कहाँ पुगेछ के भएछ उसलाई थाहा भएन। त्यसो भएर त्यो ब्याधा पनि त्यो चढाएर गइहाल्यो। गएर भने त्यही भएर सुरा भनेको त्यो ब्याधाको नाम, मेरिया भनेको साधुको नाम हुनाले सुरा मेरिया भएर भएको रक्सी भने त्यस्तो साधु सन्तलाई धरी त्यति साह्रो शक्ति आकाशमा उड्नेलाई धरी लिएर आउँछ भने हामी जस्तो त रात दिन यसैमा डुबेर आएका मानिसहरूलाई ज्ञान पनि एकदम कम्ती बनाउँछ, होसियार हुँदैन। त्यस भएर सुरा मेरेर नगर्नु भन्न भगवान्ले यसरी जाँड रक्सी सेवन नगर्नु भन्नुको कारण त्यो। त्यसो भएको हुँदाखेरि आज तपाईँहरूले दुईटा मात्रै पालन गर्नु, एउटा हिरी भन्ने, एउटा ओतप भन्ने। हिरी ओतप, हिरी भनेको नराम्रो काम गर्न, अकुशल काम गर्न लजाउनु। ओतप भनेको नराम्रो काम गर्न लजाउनु। हिरी भनेको शर्मिन्दा, शरम मान्नु, लाज हुनु। ओतप भनेको डर मान्नु। एउटा के नराम्रो काम गर्न लाज मान्नु, अर्को नराम्रो कर्म गर्न डराउनु, त्यति भए पुग्छ। त्यो नराम्रो काम गर्न लजाउनु भन्ने कुरा किन भने एकपालि बोधिसत्व हुँदाखेरि त्यसो कथा निकै लामो छ, छोटकरीमा आउन उनको राजकुमारहरू भए। राजकुमार दुई दाजुभाइ, त्यहाँबाट सानो अर्को कान्छी आमाको सौतेली आमाको एउटा छोरा, तिनजना भए। तिनजना भएपछि त्यहाँबाट त्यो सौतेली रानीले मेरो छोरालाई पछि राज दिनुपर्छ भनेर उसले मागेको हुनाले राजाले खुसी भएर दिन्छु, माग, यो वरदान म दिन्छु भनेर बाचा गरेर त्यस्तै हुँदाखेरि त्यो दिनभर दिनभर ती युवकहरू ठुलो भएर आयो। त्यहाँबाट त्यो कुरा रानीले भुलिरह्यो। रानीले भुलेर अरूहरूले सम्झाइदिए, तपाईँले तपाईँको शिशु जन्मिँदा यो कुरा राजाले दिन्छु भनेर आज्ञा गर्यो, तपाईँले भुल्नुभयो। अब तपाईँले गएर राजासँग मेरो छोरालाई राज्य दिनुहोस्, सौतेनी दुई अर्का छोरालाई वनवास। अनि त्यहाँबाट गएर राजासँग बिन्ती गरे। राजाले अरू माग अरू दिन्छु, तपाईँले पहिला यो शिशु जन्मिँदा यो भाकल गरेको होइन, तपाईँ यस्तो धार्मिक राजालाई पनि अहिले दिन्न भन्नु त सुहाउँदैन। राजा भएपछि सही सत्य वचनलाई पालन गर्नुपर्छ। त्यतिखेरको समयमा एक शब्द मुखबाट निस्क्यो भने त्यो वचनलाई पालन गर्नुपर्छ। अझ हो राजाले त्यतिखेर आफ्नो होस उडेको बेलामा आफूले एकदम खुसी भएर सानो श्रीमतीसँग जन्मेको शिशु जन्मिँदा खुसीले जे तिमीले माग्छौ त्यो कुरा दिन्छु भनेर भाकल गरे। त्यतिखेर यो सानो छोरा मेरो छोरा अहिले ठुलो भइसक्यो त राज्य पाउनुपर्छ भनेर भनेपछि अनि त्यहाँबाट राज्यमा वाद विवाद हल्ला भयो। त्यहाँ जानको लागि छोराहरू दुईजना छोरालाई अब वनवास। त्यतिखेर त्यो सानो छोरालाई चाल पायो, अरे म सँगसँगै खेल्ने दाईहरू मेरो हितको दाई, अब उनीहरू जङ्गल गयो भने म कोसित खेल्ने, हामी यत्रो घनिष्ठ मित्रता यी दाईहरूसँग म पनि जान्छु भने मनमा त्यस्तो लाग्यो। त्यहाँबाट म पनि जान्छु भने आज्ञा माग्दाखेरि राजाले दिए। त्यहाँबाट राति ती दुईजना जाने बेलामा रथ घोडा बग्गी थियो, त्यो घोडा बग्गीको तल बनायो, झोलुङ्गा बनायो, त्यसमा लुकेर बसे। त्यहाँबाट राजालाई खोज्छन्, राजकुमारलाई खोज्दा भेट, ए यी राजकुमार त कहाँ गए, पक्का यी दुई दाजुभाइले मारे होलान् भनेर यिनलाई अब फाँसी। एउटा सानो कुरा शङ्का शङ्काले फाँसी। अनि सबै राज्यभित्र खोज्दा भेटेनन्, बोलाएर अन्त त्यसलाई प्राणदण्ड दिनको लागि लिएर जाँदा बल्ल उसलाई थाहा भयो, अब दाइहरूलाई मार्ने भए भनेर त्यो गाडाबाट त्यो रथबाट तल म यहाँ छु भनेर निस्क्यो। अनि उनीहरूलाई प्राण र उनीहरू भएर त्यहाँबाट तिनै भाइ जङ्गल म राज गर्दिनँ, म यी दाईहरूसँग जङ्गल गएर एउटा छाप्रो कटेज बनाएर टहरो बनाएर बस्न लागे तिनैजना जङ्गलमा। तर पानी प्यास लागेर जाऊ भाइ, माइला चाहिँ भाइलाई आफ्नो आफूसँगै जन्मेको एउटै आमाको छोरालाई जो भाइ पानी लिएर आऊ, पानी लिएर गए। तर त्यहाँ एउटा जल राक्षसले, जलभूतले तलाउ बनाएर आफ्नो ऋद्धि शक्तिले पुरा निर्मल पानी त्यस्तो तलाउ बनाएर राखिदियो। त्यहाँबाट त्यो सङ्लो शुद्ध पानी देख्दा त त्यति साह्रो तिर्खा लागिराखेको, गरेर गएर पानी उकाउन थालेर खान मात्रै सुरु गरेको थियो, च्यापै पऱ्यो। तिमी को? म फला फला राजाको छोरा हुँ। तिमीले हेरी अथवा देव धर्म जान्दछौ? देव धर्म भने जान्दिन। त्यसो भए तिमी आउँ आएन भनेर उसको मुठीमा लगेर लुकाएर राख। त्यहाँबाट केही बेरपछि आएनन्। होइन भाइ, गएर हेर त, धेरै टाढा गयो होलान् भनेर सानो भाइ गएर हेर्दा उनी नि नजिकै पानी रहेछ, दाइ कहाँ गयो भनेर गएर पानी खानेलाई यसरी पानी हातमा अजुली लिएर खाए, खाना आँटेको भए फेरि सब तिमी को? म फलाना राजाको छोरा। ए राजकुमार भन् त राक्षसले पनि उति नै खेर खाँदैन, सोध्न पर्छ। त्यहाँबाट तिमीले देव धर्म जानेछौ? देव धर्म त के हो मलाई थाहा छैन। त्यहाँबाट त्यसलाई भनेछ, ए दुइटै भाइ निकै बेर लाग्यो भनेर बोधिसत्व आफू स्वयं आए। त्यहाँबाट त्यो तलाउ देखेर ए यत्रो तलाउ हुँदा चाहिँ यी भाइहरू कहाँ गएछ? त्यो तलाउमा यो तलाउ यति नचाहिँ मेरो भाइले देख्नु भने, तर यो तलाउ कस्तो छ भनेर छेउमा गएर हेरेको त हरिणको पाइलाहरू त्यहाँ गएको पाइला मात्रै छ, आउने पाइला छैन। मान्छेको पाइला पनि भाइको पाइला पनि पाइला छ, फर्केको छैन। ए पक्का यो जलमा केही न केही छलकपट छ भनेर घुमेर वरिपरि हेर्दा त गएको पाइला मात्रै, निस्केको पाइला छैन। त्यहाँबाट हे मानिस, यति राम्रो निर्मल जल छ, त्यो जल पिएर आफ्नो प्यास मेटाउन भनेर। यो निर्मल पानी यति राम्रो छ, तर यसमा कोही जाल झेप छ होला। जति प्राणीहरूको आएर पानी पिउन लागे त प्राणीहरू वापस पाइला छैन। यी पाइला नभएपछि यी प्राणीहरूको हत्या गरेको हुनुपर्छ भनेर। तिमी धेरै नै बुद्धिमानी रहेछौ। तिमी देवधर्म भने थाहा छ? देवधर्म थाहा छ। के हो त देवधर्म भनेको? अकुशल नराम्रो गर्न हिरी भने अकुशल नराम्रो कर्म गर्नु लजाउनु, नराम्रो काम गर्न ओत्तपा भनेको डराउनु, त्यो हो देवधर्म। त्यसो भए ठिकै भन, तिमीले तिम्रो भाइ कुन चाहिँ माग्छौ, कुन चाहिँ भाइ दिउँ भन्दाखेरि मेरो सानो भाइलाई चाहिँ दिइहाल। हे तिमीले देव धर्म जान्दछु भन्छौ, तर सानो भाइले किन माग्यो? तिमीले देव धर्म मानेको रहेछ, आफ्नो अर्को ठुलो भाइलाई माग्नु हो। यो सानो भाइ मेरो आमा एउटी होइन, अर्को आमाको छोरा। सानो भाइ भएको मैले त्यसलाई बचाउनु पर्छ। त्यसलाई तपाईँले खाना दियो भने मेरो भाइ बरु खाए खाऊ, तर त्यो भाइलाई खायो भने म पछि राज्यमा गयो भने निन्दा हुन्छ, सबैले मेरो निन्दा गर्छ। आफ्नो सोतेनीको भाइ मारेर आफ्नो भाइलाई बचाए भन्ने हुन्छ। त्यस भएर त्यो अकुशल कर्म हुन्छ, मैले त्यस्तो भने। र तिमी चाहिँ एकदम विद्वान ज्ञानी रहेछौ, तिम्रो भाइ दुईजना दिन्छु भनेर दुई भाइलाई नै फर्काइदिएर अनि राम्रो पानी पिलाएर त्यहाँबाट धर्म देशना त्यो राक्षसलाई गर्दा गर्दै गर्दै त्यो राक्षसले त्यहाँबाट पानीमा जल बनाएर पासा थापेर खाने भयो। त्यस कारणले उनीहरू आफ्नो पिताजी देहान्त भएपछि तिनैजना फर्केर फेरि आएर राज्य। त्यही भएर हिरी ओतप्पा भने संसारमा यो हिरी ओतप्पा जुन दिन सकिन्छ यो संसार पनि हामीहरू यो धर्म केही हुँदैन। दुईटा बाँकी रहन्छ, हिरी र ओतप्पा, नराम्रो काम गर्न लजाउनु, नराम्रो काम गर्न डराउनु। त्यही भएर नराम्रो कर्म गर्न डराउनुपर्छ, नराम्रो कर्म गर्न लजाउनुपर्छ। कुशल कर्म गर्न एकदम खुसी, सानो भए थोरै भए नि थोरै धेरै दान गर्नु भन्ने कुरा होइन, राम्रा कुराहरू कुशल राम्रा कुराहरू सिक्नुपर्छ। तपाईँहरू यस्तै टाढादेखि आउनुभयो, यहाँ आएर यस्तै भिक्षु भन्तेहरूसँगबाट धर्म देशना सुन्दै सुन्दै आफ्नो ज्ञानलाई बढाउँदै र यहाँ आज तपाईँहरूको माता होला देहान्त हुनुभएको, उहाँको पनि सुगति प्राप्त होस्, सबैलाई कल्याण होस्, सबैलाई मङ्गल होस्, तपाईँहरूको सुस्वास्थ्य राम्रो होस् भन्दै मेरो छोटो यो धर्म देशनालाई यही समाप्त गर्छु। भवतु सर्वमङ्गलम्।
साधु, साधु, साधु।